प्रहरी जवानको तयारी गर्ने साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर टेन्स सम्बन्धी लिएर उपस्थित भइसकेको छु। टेन्सबाट 5 मार्कको फिक्स प्रश्न उत्तर सोध्नेछ र तपाईहरुले ध्यानपूर्वक भिडियो हेर्नुहोला। मन परेमा लाइक र सेयर गरिदिनु होला। अब प्रश्नतिर लागौँ, let's go. टेन्सलाई नेपालीमा काल भन्ने गरिन्छ। क्रियाको एउटा रूप जसले तपाईलाई समय व्यक्त गर्ने अनुमति दिन्छ त्यसलाई नै काल भन्छ। काललाई तीन भागमा बाँडिएका छन्। फर्स्टमा प्रेजेन्ट टेन्स, अनि पास्ट टेन्स, अनि फ्युचर टेन्स गरी तीन भागमा बाँडिएका छन्। त्यसै गरी आज प्रेजेन्ट टेन्सबाट स्टार्ट गरौँ। सबभन्दा पहिला प्रेजेन्ट टेन्स पढौँ। Simple present tense. Simple present टेन्सलाई सामान्य वर्तमानकाल भनिन्छ नेपालीमा। र यसको सूत्र भनेको सब्जेक्ट प्लस V1 अथवा V5 plus object हुन्छ। त्यसै गरी आईसँग प्रयोग गरे I, we, they, Ram and मोहनसँग प्रयोग हुने भनेको भर्ब V1 को प्रयोग गर्नुहोला। त्यसै गरी भर्ब V5सँग प्रयोग हुने भनेको ही हुनुपर्ने, he, she, it, Ram, Mohan, Sita, Gita यो सबैसँग भर्ब V5 को प्रयोग हुन्छ। त्यसै गरी इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ तपाईहरू। Example, he play football, they play football. योमा प्लेमा यस लाग्या होइन, योमा यस लागेछ, यति नै फरक हो। भनेको देसँग भर्ब V1 को प्रयोग गर्ने यहाँ छ, अनि हिसँग भनेको भर्ब V5 को प्रयोग गर्ने। अब प्रेजेन्ट कन्टिन्युअस टेन्सतिर हेरौँ। प्रेजेन्ट कन्टिन्युअस टेन्सको सूत्र भनेको subject plus is, am, are plus verb V4 plus object हुन्छ। त्यसै गरी एमसँग मात्र, आईसँग मात्र एमको मात्र प्रयोग हुने गर्छ। आईसँग एमको मात्र प्रयोग हुने गर्छ। जस्तै इक्जाम्पलको लागि I am reading book. त्यसै गरी अब I, we, they, Ram and मोहनसँग आरको प्रयोग हुन्छ र यो सबै रट्नु होला। He, she, it, Ram, Shyam, Mohan singular नाउनको अगाडि सबैसँग इजको प्रयोग हुन्छ, is plus verb V1। त्यसै गरी इक्जाम्पल हेर्न सक्नुहुन्छ, I am playing football, आईसँग एमको प्रयोग भयो। He is going from Kathmandu, हिसँग इजको प्रयोग भयो। They are playing football, देसँग आरको प्रयोग भयो। त्यसै गरी अब प्रेजेन्ट पर्फेक्ट टेन्स हेरौँ। प्रेजेन्ट पर्फेक्ट टेन्सको सूत्र हुन्छ subject plus has have plus verb V3 plus object. त्यसै गरी I, we, they, Ram and मोहनसँग सबैसँग ह्याभको प्रयोग, have plus verb V3 plus अब्जेक्टको हुन्छ। त्यसै गरी he, she, it, Ram, Shyam, Mohan, गीतासँग ह्याजको प्रयोग हुन्छ, has plus verb V3 plus अब्जेक्टको प्रयोग हुन्छ। त्यसै गरी इक्जाम्पल हेर्न सक्नुहुन्छ, आईसँग के भने आईसँग ह्याभको, I have read a book. त्यसै गरी हिसँग के को ह्याजको प्रयोग गर्ने, हिसँग भनेको he has played football. त्यसै गरी अब 4 नम्बरमा हेरौँ, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको सूत्र subject plus has have plus been plus verb V4 plus object हुन्छ। I, we, they, Ram, Shyam, Mohan, गीतासँग मोहन एन्डबाट जोडियो भने बल्ल मात्र ह्याभसँग प्रयोग गर्ने र मात्र राम मोहन भयो भने के को ह्याजको प्रयोग गर्ने, ह्याज प्लस भर्ब V4 को प्रयोग गर्ने। त्यसै गरी इक्जाम्पल हेर्न सक्नुहुन्छ, they have been playing football. Have देसँग ह्याभको प्रयोग भयो, हिसँग ह्याज बिनको प्रयोग भएछ। त्यसै गरी अब अर्कोतिर हेरौँ, पास्ट टेन्समा। पास्ट टेन्सलाई नेपालीमा भूतकाल भनिन्छ। पास्ट टेन्सलाई नेपालीमा भूतकाल भनिन्छ। त्यसै गरी अब यसको हेरौँ, यसको सिम्पल प्रेजेन्ट टेन्सको सूत्र subject plus verb V2 plus object। यसको सबैसँग भर्ब भी टूको प्रयोग हुन्छ। जसै example, Ram played football, Ram read a book, Hari played field, हरिले खेत जोत्छ। त्यसै गरी अब पास्ट कन्टिन्युस टेन्सको हेरौँ। पास्ट कन्टिन्युस टेन्सको सूत्र subject plus was were plus verb V4 plus object हुन्छ। त्यसै गरी वेयरसँग प्रयोग हुने भनेको I, we, they, Ram and Mohan, were plus verb V4 plus object हुन्छ। त्यसै गरी वाजसँग प्रयोग हुने भनेको he, she, it, Ram, Shyam, Mohan, Gita plus verb V4 plus object हुन्छ। त्यसै गरी यसको इक्जाम्पल हेरौँ। He was playing football, हिसँग वाजको प्रयोग भयो। त्यसै गरी he was playing football. We were playing football, वीसँग वेयरको प्रयोग भयो। त्यसै गरी इक्जाममा कस्तो हुन्छ, पास्ट कन्टिन्युस टेन्स बनाउनुहोस् भनेर भन्छ। पास्ट कन्टिन्युस टेन्स बनाउनु पर्यो भने अप्सन हुन्छ वाज, वेयर, अनि वीसँग के हुन्छ? वेयर हुन्छ, अनि वीसँग वेयरको प्रयोग गर्नुहोला। त्यसै गरी अब 3 नम्बरमा पास्ट पर्फेक्ट टेन्सको सूत्र subject plus had plus verb V3 plus object। I, we, they, Ram and Mohan, Shyam, Gita, he, she, it सबैसँग ह्याड प्लस भर्ब भी थ्रीको प्रयोग हुन्छ। जसरी इक्जाम्पल हेरौँ, Ram had played football, they had written a letter। त्यसै गरी अब पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स हेरौँ। पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको सूत्र subject plus had plus been plus verb V4 plus object। यसको प्रयोग हुने भने I, we, they, Ram, Mohan, Shyam सबैसँग भनेको had plus verb V4 plus अब्जेक्टको हुन्छ। जसरी इक्जाम्पल हेर्न सक्नुहुन्छ, Ram had been written a letter। रामसँग के प्रयोग भयो? ह्याड प्लस भर्ब भी फोरको प्रयोग भयो। त्यसै गरी अब फ्युचर टेन्समा, फ्युचर टेन्सलाई नेपालीमा भविष्यतकाल भन्छ, भविष्यतकाल भन्छ। त्यसै गरी सिम्पल प्रेजेन्ट टेन्सको सूत्र सब्जेक्ट प्लस will अथवा shall plus verb V1 plus object। I र वीसँग मात्र स्याल प्लस भर्ब भी वानको प्रयोग हुन्छ र he, she, it, Ram, Shyam, मोहनसँग भनेको will plus verb V1 plus object हुन्छ। यो दुईवटासँग मात्र स्याल प्लस भर्ब भी वानको प्रयोग हुन्छ, त्यसबाहेक सबैसँग भनेको विलको प्रयोग हुन्छ। तपाईहरूले यो कुरा ख्याल गर्नुहोला। त्यसै गरी यसको इक्जाम्पल हेर्न सक्नुहुन्छ, Ram will play football, I shall play football। आईसँग के को प्रयोग भयो? स्यालको प्रयोग भयो, स्याल प्लस भर्ब भी वानको प्रयोग भयो। त्यसै गरी फ्युचर कन्टिन्युस टेन्सको सूत्र सब्जेक्ट प्लस will अथवा shall plus be plus verb V4 plus object। स्यालको प्रयोग भनेको त्यसै अनुसार आई र वीसँग मात्र shall, shall plus verb be plus verb V4 plus object हुन्छ। त्यसै गरी he, she, it, they, रामसँग के को प्रयोग हुन्छ? Will plus be plus verb V plus अब्जेक्टको हुन्छ। त्यसै गरी यसको इक्जाम्पल हेरौँ, He will be doing his work, it will be playing football। इटसँग के को प्रयोग भयो? विलको प्रयोग भयो। हिसँग के को प्रयोग भयो? Will बीको प्रयोग भयो। त्यसैमा यहाँ आई भएको भए आईसँग के को प्रयोग हुन्थ्यो? स्यालको प्रयोग हुन्थ्यो। त्यसै गरी अब 3 नम्बरमा हेरौँ, 3 फ्युचर पर्फेक्ट टेन्सको। फ्युचर पर्फेक्ट टेन्सको सूत्र सब्जेक्ट प्लस will अथवा shall plus have plus verb V3 plus object। I र वीसँग भनेको shall plus have plus verb V4, verb V3 plus object हुन्छ, भर्ब V3 plus object हुन्छ। त्यसै गरी योमा he, she, it, Ram, Shyam, मोहनसँग will plus have plus verb V3 plus object हुन्छ यसको। अनि यसको इक्जाम्पल हेरौँ। He will have played football। Football यसको के हुन्छ? He will have played football। अब यसै अनुसार अर्को इक्जाम्पल हेरौँ। I will, आईसँग के को प्रयोग हुन्छ? स्यालको प्रयोग भनेको आईसँग स्यालको प्रयोग। I shall have plus के हुन्छ? Verb V3। Verb V3मा के हुन्छ? Played, PLAYED, played football। Football। यहाँ योमा यहाँ मिस्टेक भएछ, तपाईहरुले यहाँ भर्ब V3 हुन्छ, भर्ब V3 हुन्छ। त्यसै गरी अब अर्कोतिर हेरौँ फ्युचरको, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको। यसको सूत्र सब्जेक्ट प्लस have अथवा ह्याज, will अथवा shall plus have plus been plus verb V4 plus object हुन्छ। यसको भनेको आई वीसँग प्रयोग हुने भनेको shall plus have been plus verb V4 को प्रयोग हुन्छ। त्यसै गरी यसको पनि he, she, it, Ram, Shyam, मोहनसँग के को प्रयोग हुन्छ? Will plus have been plus verb V4 plus object। अब यसको इक्जाम्पल हेर्न सक्नुहुन्छ तपाईहरु। अब यसको इक्जाम्पल यहीँ हेरौँ। हिसँग के को प्रयोग हुन्छ? हिसँग विलको प्रयोग। He will have been playing football।